कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी नेकपा माओवादीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। के छ पछिल्लो समयमा नेकपा माओवादीले के गर्दैछ आफ्नो सङ्गठनलाई पुनर्गठन गर्नको लागि अथवा चाहिँ पुनर्ताजगी गर्नको लागि, सङ्गठनलाई पुनर् चाहिँ एउटा गठन गर्नको लागि के गर्दैछ, उसको अभियान पछिल्लो समयमा कसरी चल्दैछ, जेनजी आन्दोलनपछि जो सङ्घीय चुनाव भयो, चुनावमा भाग लिइसकेपछि अपेक्षित रूपमा मत परिणाम नलिइसकेपछि अब उसको रणनीति के हुन्छ, कसरी अगाडि बढ्दैछ। अब प्रदेश र स्थानीय तहको चुनाव पनि नजिक नजिक आउँदाखेरि अब के नेकपा माओवादीले चुनावमा भाग लिला अथवा चाहिँ भाग लिँदैन, उसको रणनीति के हो, कसरी अगाडि बढ्दैछ भन्ने हिसाबले आज हामी कुराकानी उठान गर्छौँ। त्यो सँगसँगै पछिल्लो राजनीतिक घटनाक्रमलाई उसले कसरी हेरेको छ, कसरी विश्लेषण गरेको छ, यो विषयमा पनि कुराकानी गर्छौँ। त्यसको लागि आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ नेकपा माओवादीका केन्द्रीय सङ्गठनिक भेला आयोजक समितिका सदस्य एवं युवा सङ्गठन नेपालको सम्मेलन आयोजक समितिका संयोजक समेत रहनुभएका धनबहादुर थापा विश्लेषणसँग कुराकानी गर्न गइरहेका छौँ। सम्बन्धित विषयमा तपाईँको कुनै प्रश्न, प्रतिक्रिया, जिज्ञासा छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 086 440 165मा सम्पर्क गर्दै गर्नुहोला। म भने अतिथिसँगको कुराकानीसँग जोडिन्छु। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै आराम हुनुहुन्छ?
म ठिकै छु।
कता व्यस्त हुनुहुन्छ?
अब यो व्यस्त म अलिकति आजभोलि आफ्नै गाउँ समाज यहाँ रोल्पामै चाहिँ केन्द्रित छु। त्यो भनेको अलिक बढी चाहिँ म आफ्नो चाहिँ घरमै, घर व्यवहारमै, घरायसी चाहिँ अलिकति समस्याहरू छन्, त्यसलाई चाहिँ अलिकति पारिवारिक समस्या, सानो सानो बास टावरहरू बनाउँदै गर्दाखेरि अलिकति घर लाउँदा मलाई अलिकति समस्या नै भएको थियो।
घर व्यवहारमै,
त्यसलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति म आफ्नो अहिले पछिल्लो चाहिँ घर व्यवहारमा बिजी छु। पेसेवर ढङ्गले पछिल्लो जसरी चुनावको 82को निर्वाचन पछाडि धेरै साथीहरू अब अलिकति चुनावको परिणाम हेर्दा पनि हामीले सोचेको जस्तो हाम्रो पक्षमा मतहरू नआउँदाखेरि साथीहरूमा अलिअलि निराशाहरू त छन्, तर म त्यो निराशा भएर यतापट्टि चाहिँ घर व्यवहारतिर केन्द्रित भएको चाहिँ होइन। त्यसो भए हुनाले अब अलिकति मेरो आफ्नो कामकै व्यस्तता बिचमा यता छु। फेरि यो बिचमा पनि फेरि के भयो त भने पार्टीको उत्पादनको नीति अन्तर्गत अब सिङ्गो देशैभरिको पार्टी असार 10 देखि साउन 10 सम्म चाहिँ यो उत्पादनमा केन्द्रित हुने नै भनिसकेपछि सबै साथीहरू आफ्नो निजी काम, त्यसपछि पार्टीको काम, अरू अरू उत्पादनमा जोडिनको निम्ति साथीहरू आफ्नो जिल्ला, आफ्नो घर अनि पार्टीको उत्पादन केन्द्रहरूमा त्यहाँ चाहिँ केन्द्रीकरण नै हुनुभएको छ साथीहरू। म यो बिचमा अलिक बढी चाहिँ आफ्नै उत्पादन, आफ्नै चाहिँ पारिवारिक झमेलामा बिजी नै छु। केन्द्रीय हेडक्वार्टरसँग चाहिँ सम्पर्क भइ पनि राखेको छ। अब मैले यो आफ्नो यो पारिवारिक जो खालको समस्याहरू छन् यसलाई व्यवस्थापन गरेर म सायद अब केही दिनपछि अब हाम्रो राष्ट्रिय सम्मेलनको तयारी पनि छ युवाको, त्यसै गरी पार्टीको चाहिँ असोजको चाहिँ 10 देखि 15 सम्म साङ्गठनिक भेला चाहिँ गर्ने पार्टीले त्यो निर्णय पनि गरेको छ। त्यसको निम्ति जिल्लाका टटट साथीहरू पालिकामा, जिल्लामा, प्रदेशहरूमा आन्तरिक पार्टीलाई शुद्धिकरण गर्न निम्ति सदस्यता नवीकरणतिर त्यता बिजी छ र यहाँ जिल्लाका साथीहरू पनि आफ्नो पालिकाहरूमा नवीकरणकै अभियानतिर लाग्नु भएको छ। हामी अहिले अलिकति आन्तरिक कामतिर चाहिँ बढी बिजी नै छौँ।
किन पार्टीको गतिविधि अलिक कम हुन थाल्यो?
होइन, त्यो कमै छैन, पार्टीको गतिविधि ठिकै नै छ। अब यो फेरि कस्तो रहेछ गणेशजी भने आजको नेपाली समाज स्वभावैले शक्ति र सत्ताको एकदम हाई हाई जय जयकार गर्ने यो एउटा मानवीय स्वभाव जस्तो पनि भयो र त्यो स्वभावमा रम्ने, त्यसपछि आज देशैभरि कम्युनिस्ट पार्टीहरूको स्थान सिटहरू एकदम कम आउँदाखेरि त्यसको असर अब सबै पार्टी जो खालको नेपालका पुराना कम्युनिस्ट पार्टीहरू नयाँ पुराना सबै जति थिए तिनीहरूको चाहिँ अहिले सोचेको जस्तो स्थानहरू नआउँदाखेरि कहीँ न कहीँ निराशा चाहिँ हो कि भन्ने हो, तर चाहिँ त्यसो होइन। यो चुनाव भने एकछिनको उपयोग प्रयोग गर्ने कार्यनीति हो, कम्युनिस्टहरूको चुनावको अन्तिम कार्यनीति होइन। यो रणनीतिलाई टेवा पुग्न र रणनीतिलाई सेवा पुग्न निम्ति गरिने कार्यनीतिक चुनावहरू हुन्। त्यो एउटा समयमा एउटा प्रक्रियामा गरिन्छ, त्यो समयमा गइन्छ, लडिन्छ, भिडिन्छ, जनताले चाहे जितिन्छ, आइन्छ पनि। तर आज रासोपाले देशैभरि सायद नेपालकै इतिहासमै पहिलो हो जस्तो लाग्छ, करिब 2 सिट कमको कारणले 2/3 चाहिँ आफ्नो स्थान हासिल गर्न चाहिँ रासोपा पुग्यो। तमाम मान्छे आज कस्तो छ त भन्नुहुन्छ भने अब रासोपा नै हो आजको चाहिँ उदयमान, त्यसपछि गतिशील र सबैको समस्याको हल र निकास दिने पार्टी नै यही हो भनेर आम मान्छेहरूको त्यो बुझाइ छ। फेरि मैले अगाडि पनि भने स्वभावैले यो कस्तो हो त भन्नुहुन्छ भने अलि बढी सत्ता र चाहिँ शक्तिको प्रभावमा पर्ने नेपाली समाज, यो नेपाली मात्रै होइन जस्तो लाग्छ, यो मानवीय स्वभाव हो जस्तो लाग्छ। त्यस कारण यो स्वभावले यो खालको जो यो सिनहरू देखिराखेको छ, माथि ठुलो हाई हाई हो हो न हा हा त्यो खालको चाहिँ परिणामहरू आउँदै गर्दा अब मान्छेहरू अलिक बढी त्यता लालायत हुन् कि, अनि त्यो देखेर हामी कतै निराशा भयो कि भन्नेतिर होइन। अब मान्छेहरू त्यहाँ अलिकति त्यस्तोमा रम्ने अनि त्यतापट्टि जाने यस्तो खालको चाहिँ नै छ। तर हामी चाहिँ र म आफूलाई र हाम्रो पार्टीलाई त्यो चुनाव हारेर कतै निराशा भएर आफ्नो व्यवसाय पेसातिर ठन्क्या हो कि त्यस्तो होइन।
तर केही नयाँ कार्यक्रमहरू पनि त आएनन् नि चुनाव पछि त।
होइन, हामीले थुप्रै गरिरहेका छौँ, नयाँ कार्यक्रम दिइ पनि राखेका छौँ। अब मैले अगाडि भने स्वभावले शक्तिको पेरिफेरीमा हामी नजाँदाखेरि हाम्रा कैयौँ कार्यक्रमहरू ओझेल पर्दो रहेछन्। आज कैयौँ मिडिया क्षेत्रहरूले पनि हामीले गरेका कैयौँ जनपक्षीय कामहरूलाई बाहिर ल्याइदिने कुरा, भनिदिने कुरा, प्रचार गरिदिने कुरामा पनि अब हामी अब उहाँहरूले हामीलाई नदेखाए पनि हुनसक्छ र गरिदिन नचाहेको पनि हुनसक्छ। यो यस्तो छ। तर हामीले भनेको कुरा के हो भने हामीले त जनताको जनपक्षीय कुराहरू गरिरहेका छौँ, भनिरहेका छौँ। प्रभाव अब केही केही ठाउँमा असर परेको चाहिँ अलि कहीँ न कहीँ त होला नै, तर फेरि एकदम के अरे तपाईँको चिम्म लाएर होइन अँध्यारोमै बसेको, कुनै गतिविधि नगरेको, कुनै चाहिँ एक्टिभिटी नगरेको त्यस्तो चाहिँ होइन, हामीले गरिरहेका छौँ भनेर।
तर राष्ट्रव्यापी जिल्लाव्यापी प्रभाव पार्ने कार्यक्रमहरू त खासै केही आएन।
अब यस्तो छ, त्यो हामीले ल्याएका पनि छौँ। अब फेरि हामी के छ भने अहिले अलिकति आन्तरिक सङ्गठनलाई सुदृढ गर्नको निम्ति आन्तरिक काममै अलिक बढी बिजी भए हुनाले अलिकति प्रचारात्मक कामहरूमा चाहिँ हाम्रो पुगेको छैन, हामी त्यहाँ गएको छैनौँ जस्तो छैनौँ। त्यसो भए हुनाले अलि बढी कता हरायो कि कतै केही भयो कि भन्ने चाहिँ पर्या हो। अब मैले अगाडि पनि भने हामी यो बिचमा चैतको 21 गते 22 गते चुनाव यता भइसकेपछि अब वैशाख जेठ हामी अलिकति त्यहाँ समीक्षामै बिजी भइयो देशैभरि। त्यसपछि असार साउन लगाएपछि यता अलिकति उत्पादनमा केन्द्रित भएपछि साथीहरू त्यहाँ केन्द्रित हुँदै गर्दा यो कतै चाहिँ नेकपा माओवादी चुनावमा पराजित भएर हराएको हो कि भन्ने कता कता त्यो शङ्का हो, तर त्यस्तो होइन, हामी उत्पादनमा केन्द्रित छौँ। यो केन्द्रित हुँदै गर्दाखेरि हाम्रा गतिविधिहरूमा अलिअलि कहीँ चाहिँ नपुग्या हो जस्तो बाहिर मान्छेहरूलाई त्यो प्रभाव पर्या हो, तर त्यसो होइन, हामी गरिरहेका छौँ।
जिल्लामा ठुल्ठुला खम्बाहरू ढल्दैछन् हजुरहरूका।
अनि यस्तो छ यो गणेशजी, यो राजनीतिमा को कति बेला के हुने आजसम्म आउँदाखेरि कुनै ग्यारेन्टी भएन कि। अब हजुरले जोड्न खोजेको कुरा के हुनसक्छ भने अहिले हाम्रो पार्टीभित्र केही साथीहरू हिँड्ने, केही साथीहरू बस्ने, इच्छा लाग्ने बस्ने, इच्छा नलाग्ने हिँड्ने, यो क्रमहरू जारी नै छ।
सामान्य कार्यकर्ता होइन नि त, ठुलो पार्टीले चाहिँ योगदान गरेको, त्याग तपस्या गरेका नेतृत्वहरू हिँडिरहेछन्।
हो, यो नै यो त स्वभावले सङ्ख्यात्मक हिसाबले घाटा त लागिहाल्छ।
पार्टीले त केही घाटा पुग्ला नि त हजुरहरूलाई।
अब यो गयो केही हुँदैन, केही असर पर्दैन भन्नेबाट मेरो बहस होइन, मेरो छलफल होइन। असर चाहिँ स्वभावले सङ्ख्यात्मक रूपले पनि पर्ने भयो, राजनीतिक रूपले पनि पर्ने भयो, साङ्गठनिक रूपले सबै हिसाबले पर्छ नै। तर ती जाने साथी हिँड्ने साथीहरूलाई अब यो के कारणले हिजो यो आन्दोलनमा लाग्नुभयो, के कारणले जनतालाई चाहिँ यो पार्टीबाटै हो अबको निकास भन्दै सिकाउँदै हिँड्नुभयो, कार्यकर्ताहरूलाई भन्दै हिँड्नुभयो, जनताले त्यो आश्वासन दिनुभयो, त्यसको जवाब उहाँहरूबाट माग्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले अब यो राजनीति भने अलिक कस्तो रहेछ भने यसो हेर्दा मान्छेलाई यसो बाहिरको गतिविधि हेर्दा आजको सामाजिक सञ्जाल र यो डिजिटल प्लेटफर्महरूलाई प्रयोग गरेर जसरी चाहिँ राजनीतिमा आफूलाई, आफ्नो अस्तित्वलाई, त्यसपछि आफ्नो राजनीतिक करियरलाई जो खालको स्थापित गर्ने कोणबाट आजको चाहिँ तपाईँको यो डिजिटलाइजेसन जो भइराखेको छ, अब यतिबाट यहीबाट गरेर मात्रै स्थापित भइन्छ कि भन्ने साथीहरूलाई धेरै परेको छ। तर राजनीति भने जटिल हो, राजनीति यति अप्ठ्यारो हो नि, मान्छेले सोझो सोझो पाराबाट सोच्दाखेरि हेर्दाखेरि के हुन्छ भने होइन सबभन्दा सजिलो त राजनीति नै हुन्छ, तर त्यो एकदम जटिल निकै अप्ठ्यारो, निकै कठिनाइ, निकै कष्टपूर्ण छ नि त राजनीति त। हिजो राजनीतिको के अरे आफ्नो राजनीति जीवन सुरुवात गर्ने बेलामा कुन दृष्टिकोणबाट राजनीति पार्टीमा या राजनीति पार्टीको सदस्य लिएर चाहिँ आउनुभयो र आउँदै गर्दा बिचमा चाहिँ के के भन्नुभयो, जनतालाई के के दिनुभयो, आश्वासनहरू के के भन्नुभयो, त्यो चाहिँ उहाँहरूले भन्ने कुरा नै हो। त्यसो हुनाले धेरै कुरा चाहिँ उहाँहरूले जनतामा भन्दै आएको यही पार्टीबाट सम्भव छ, यो नेतृत्वबाट सम्भव छ, यही क्रान्तिको बाटोबाट, यही कार्यदिशाबाट, यही रणनीतिबाट नै सम्भव छ भनेर चाहिँ साथीहरू लाग्नुभयो। तर आज चाहिँ एकाएक केही पारिवारिक असहमति भएर अनि आफूलाई चाहिँ केही स्वार्थहरू बोकेर आउनुभएको थियो होला, त्यो स्वार्थमा कहीँ न कहीँ अपुक्ताहरू भयो होला। ती के के कारणले जानुभयो, मैले अलिक बढी उहाँहरू जानुको विषयमा टिका टिप्पणी गर्न, तर राजनीतिक रूपले उहाँहरू जसरी आज हिडडुल गरिराख्नु भएको छ त्यो विचारमा कहीँ न कहीँ अलिक काँचोपन भयो कि, विचारले अलिकति उहाँहरू चाहिँ प्रष्ट हुनु भएन कि। आज उमेरले भन्ने हो भने धेरै उमेर भइसक्यो, 45, 50, 55 साथीको उमेर छ। राजनीतिक साङ्गठनिक आन्तरिक जीवनको चाहिँ उहाँहरूको कुरा गर्ने हो भने निकै लामो हैन, 20-22 वर्ष, 24-25 वर्षको चाहिँ राजनीतिक जीवनमा त्यत्रो कन्ट्रिब्युसन गर्नुभएको छ। तर आज उहाँहरू एकाएक हल्का भएर या चाहिँ के के भएर हो, के के स्वार्थ कहाँ कहाँ के के पाइन्छ र कहाँ कहाँ गएर पुरा गर्न सकिन्छ भन्ने नियतले जानुभएको छ कि, या त मैले यतिसम्म सक्छु योभन्दा अगाडि सक्दैन भनेर जानुभयो कि यो पार्टीमा, अर्को पार्टीमा जाँदा योभन्दा अझ डबल गर्छु भनेर जानुभएको छ कि, या त यो पार्टीमा पनि निस्केर थिएँ म, अब अर्को पार्टीमा गएर पनि निस्केर भएर बस्ने हो भनेर जानुभएको छ कि, त्यो जाने साथीहरूलाई नै थाहा होला। तर जनताले यसको जवाब चाहिँ खोज्नु भएको छ, कार्यकर्ताले यसको जवाब चाहिँ खोजिरहनु भएको छ। यसको जवाब दिने ठाउँमा आज चाहिँ उहाँहरू हुनुहुन्न। देश नै आज के छ भन्नुहुन्छ भने विभाजन, टुट फुट, अझ बढी त तपाईँको के छ भने कम्युनिस्टहरूमा आएको छ, हेर्नुहोस् होइन। कम्युनिस्टहरूले नै आजको निकास, आजको अप्ठ्यारोलाई चाहिँ होइन सप्ठ्यारो बनाइदिने, कैयौँ जटिल परिस्थितिहरूलाई त्यसलाई चाहिँ एकदम सरलतामा लगेर अप्ठ्यारोहरूलाई चिर्दै सप्ठ्यारो बाटोमा लैजानुपर्छ भन्ने हिजो भन्थे, त्यो सिद्धान्त बढाउँथे, त्यो नीति बढाउँथे। आज ती मान्छेहरूले एकपछि अर्को घाट गर्दै जाँदा नेपाली जनताले कसलाई पटाउने, को पार्टीलाई पटाउने, को नेतालाई पत्याउने, यस्तो अन्यलता छ। यो अन्यलता अझ बढी कसमा छ त भन्दा कम्युनिस्टहरूमा छन्। तर म जाने साथीहरूलाई भन्छु, उहाँहरू निराशा भएर जानुभयो कि उत्साहित भएर जानुभयो कि यो के भएर जानुभयो, जहाँ गए पनि आजको राजनीतिक प्रणालीले कोही जता गए पनि म सफल देख्दैन। सफल बन्नको निम्ति त त्यहाँ सही विचार चाहिन्छ होला, सही नेतृत्व चाहिन्छ होला, सही कार्यदिशा चाहिन्छ होला। अब त्यो कार्यदिशा तेरो मात्रै हो त अरूको छैन भन्नेबाट पनि बहस आउला। तर म भन्छु कम्युनिस्टहरू एक हिसाबले आजको सत्ता सञ्चालन, जनताको दैनिकी समस्याहरूमा जोडिने मामिलामा कहीँ न कहीँ असफलता भए कि, कहीँ न कहीँ स्वार्थहरूले घर गर्यो कि, कहीँ न कहीँ बढी चाहिँ अवसरवादले चाहिँ घर गर्यो कि, यस्ता शङ्काहरू आइरहेछन्। किनभने मान्छे अहिले हिँड्दै जाँदा डुल्दै जाँदाखेरि एउटा पार्टीबाट अर्को पार्टीमा चाहिँ हाम फाल्न जाँदाखेरि त्यो हो कि भन्ने चाहिँ अलिक कहीँ न कहीँ शङ्काहरू छन्। शङ्का पनि छ र केही साथीहरूको फेरि त्यो वास्तविक हो कि भन्नेतिर पनि व्यक्त भएर हिँडिराख्नु भएको छ साथीहरू, यस्तो खालको छ। त्यस कारणले अब यहाँले भने जोड्न खोज्नु भएको होला रोल्पाको सन्दर्भमा के हो त, आज उमा भुजेलको पार्टीमा उहाँहरूले चाहिँ कम्युनिस्ट एकता ध्रुवीकरणतिरको अभियान नै थाल्नु भएको छ, त्यता किन गए त रोल्पाको भन्ने खालको चाहिँ यहाँले चाहिँ गरिराख्नु भएको छ होला। खास गरी विश्वदाईकै कुरामा अब विश्वदाई राजनीति हिसाबले निकै पाको परिपक्व मान्छे नै हो, उमेरगत हिसाबले निकै पाको मान्छे नै हो। त्यो परिवार बलिदानबाट आएको परिवार पनि हो, त्यो घर परिवारमा रगत छ, बगेको छ होइन। सबै परिवार एक हिसाबले हिजो जनयुद्धमा पूर्णकालीन भएर देशकै निम्ति मर्ने, देशकै निम्ति अगाडि जाने भनेरै उहाँहरूले कसम खाएर आउनुभयो। खैर आजको समयमा अलिकति उहाँहरूमा निराशा आयो होला। अब यो के के कारणले जानुभयो, तर अब यहाँ चाहिँ साथीहरूलाई के हल्ला छ भने होइन, नेकपा माओवादीभित्रका कैयौँ जिल्ला कमिटीका सदस्यहरू, केन्द्रीय प्रतिनिधि समितिका साथीहरू होइन, जिल्ला सल्लाहकारहरू हिँड्नुभयो भने अलिक बढी फेसबुकहरूमा प्रचार बाजीहरू निकै नै छन्। त्यो सबै फेरि उहाँले जति नाम टिपाउनु भएको छ सबै चाहिँ त्यो सत्यता पनि होइन। स्वभावले फेरि के हुने रहेछ भने अब गणेशजी र मेरो अलिकति भावनामा चाहिँ होइन नजिक हुँदाखेरि त्यो एउटा नातागोटाको पनि कुरा भयो, भूगोलको कुरा पनि भयो होइन, सबै हिसाबले हुँदाखेरि अब साथीहरू त्यहाँ करिब 13 जनाको नाम उहाँले हाल्नु भएको छ। अब फोन चाहिँ भयो होला, अब गणेशजीले विश्लेषणजी अब के हो त, म त यो पार्टीमा मेरो बस्ने चाहना भएन, मलाई अलि अन्याय नै भयो, अब कसरी हो कन्भिन्स गर्ने, त्यो कोणबाट उहाँले भन्दै जाँदाखेरि हो र गणेशजी अब मलाई पनि अलिअलि चित्त बुझेको छैन, यो चित्त बुझ्ने कहाँ हो, चित्त बुझ्ने ठाउँमा जाँदा के हुन्छ भन्नेबाट मैले क्वेसन गर्दै गर्दा तपाईँले केही छैन, अब एउटा कम्युनिस्ट पार्टीबाट अर्को कम्युनिस्ट पार्टी हिँडाउन भनी चाहिँ हाल्नुहुन्छ। त्यसो हुँदा अब त्यो भनेकै भरमा मैले सिग्नेचर पनि गरिदिनुहोस् भन्दैन, त्यसपछि मेरो नाम पनि हालिदिए भन्छु कि भन्दैन, त्यो उहाँहरूले थाहा पाउनु होला। तर त्यो त्यसरी गर्दाखेरि विश्व दाईले अलिकति होइन उहाँहरू सबसँग कुरा भयो, हामी सहमत भएरै हस्ताक्षर पनि मैले गर्दै त्यसपछि गएर अब उहाँहरू चाहिँ त्यो पार्टी छोडेर यतापट्टिको पार्टीमा आउने भन्नु नै भएर उहाँले हस्ताक्षर गर्नु होला। फेरि अब त्यो गर्दै जाँदा उहाँहरू करिब करिब त्यो विश्व दाईको एकदम गएकै कुरामा चाहिँ उहाँहरू म गएकै हो भन्नेबाट चाहिँ 5 जना मात्रै देखिन्छ, अरू बाँकी चाहिँ होइन फेक हो, मलाई सोधेको कुरा त हो तर म जान्छु चाहिँ भनेको होइन भन्नेबाट उहाँहरूले स्पष्टीकरण पनि दिनुभएको छ, विभिन्न सामाजिक सञ्जालबाट पनि भन्नुभएको छ, त्यसपछि फोनबाट या विभिन्न माध्यमबाट उहाँहरूले चाहिँ होइन पार्टी छोडेको होइन, कहीँ न कहीँ भावनामा अलिअलि नजिक भएको नाताले, साइनोले होइन, आफ्नो ओलीहरूको सन्तानको नाताले, श्रीमान श्रीमतीको नाताले होइन, साला भान्जोको नाताले त्यो मेरो नाम चाहिँ उहाँ जोड्नु भयो होला, तर मैले पार्टी छोडेको होइन भन्ने खालको वक्तव्यबाजीहरू पनि भएको छन्। यी सबै हेर्दाखेरि साथीहरू जो 13 जनाको नाम छ त्यो चाहिँ सत्यता होइन। फेरि यसको पुस्ताइ त केही समयपछि नै आउला। त्यसमा यस्तो छ साथीहरूमा अब 13 जना गएको चाहिँ साँचो होइन, यहाँले भने जस्तो अब यो ठुल्ठुला नेताहरू ढल्दैछन् भन्नेबाट होइन, राजनीतिमा यो असम्भव भन्ने चिज पनि छैन र सम्भव के हो त भन्ने कुराको ग्यारेन्टी पनि भएन कि। यस्तो खालको चाहिँ अब अलिकति आजको समयले देखायो, खास गरी अझ बढी चाहिँ तपाईँको चुनाव यता यो जो खालको जेनजी विद्रोहपछि अस्ति चाहिँ तपाईँको चाहिँ 22 को चुनावले चाहिँ यस्तो खालको चाहिँ देखायो। यो देख्दाखेरि अब मत परिणामहरू आफ्नो कोल्टामा नआउँदाखेरि स्वभावैले मान्छेहरूमा चाहिँ अलिकति चाहिँ हलचलहरू पैदा भएका छन्। अब यो हलचल पैदा हुँदै गर्दाखेरि आज कुन पार्टीमा गएपछि आफ्नो भविष्य छ र जनता र देशको भविष्य छ त्यो कसैले देखाए पनि छैन। साथीहरू फेरि लाया छन्, अब हौ अब यतापट्टि गएपछि यहाँ सत्ता छ, यहाँ भत्ता खान पाइन्छ कि, यो सत्ता छ, यो सत्ताले कहीँ न कहीँ हामीलाई चाहिँ होइन अब अलिकति आर्थिक सङ्कटलाई हल दिन्छ कि भन्नेतिर पनि आशामा जानुभएको छ होला जस्तो लाग्छ साथीहरू। तर म त भन्छु त्यो एकछिनको आशाले त्यो आशा मात्रै हो, अन्तत आफ्नो जीवन राजनीतिक रूपले परसम्म जान पनि सक्दैन र आफ्नो जीवन निजी जीवनलाई सुदृढ गर्न पनि सक्नु हुँदैन, किनभने त्यहाँ सबै चिज मरिसक्यो, सबै चिज सिद्धिसकेपछि अब त्यो हिजो त्यो ती साथीहरू आज जसरी चाहिँ एकदम भौतारिरहनु भएको छ नि, हिजो प्रचण्ड कमरेडबाट असम्भव, प्रचण्डले सबै चिज ध्वस्त बनायो, अब सम्भव यताबाट छ भनेर आएका साथीहरू आज फेरि प्रचण्डबाट नै हो, विप्लवबाट सम्भव छैन भन्दै पनि हिँड्नु भएको छ। म त एकदम दिक्क पनि लाग्छ, रिस पनि उठ्छ। अब यो फेरि राजनीतिमा रिस उठेर मात्रै हुँदैन रहेछ। राजनीति कस्तो हुनुपर्ने रहेछ भने अब कैयौँ आएका आवेगहरूलाई, कैयौँ आएका आक्रोशहरूलाई आफ्नो मनलाई चाहिँ शान्त बनाएर आज देशलाई हेर्ने, समाजलाई हेर्ने, आज आम जनताको जीवनलाई हेर्दाखेरि हामी धेरै हौसिने कुरा, धेरै मात्तिने कुरा, धेरै निराशा हुनुपर्ने केही रहेनछ जस्तो लाग्छ। त्यस कारणले राजनीति जीवन निकै लामो छ, निकै कष्ट छ, निकै चाहिँ तपाईँको चाहिँ होइन तपाईँको परसम्म पुग्ने त्यो एक खालको चाहिँ अनन्त जस्तो यो ढङ्गले जान सक्यो भने हुन्छ कि।
तर हजुरहरूले यो भन्दै गर्दाखेरि अहिलेको पुस्ता त फेरि कुर्ने पक्षमा छैन, उसले त 2-4 महिना पनि कुर्न सक्दैन।
अब यो पुस्ता कस्तो हो भन्नुहुन्छ भने अब मैले जोड्न खोज्दै थिएँ, आजको युवा पुस्ता अहिले तपाईँ र म यहाँ जो खालको अलिकति यहाँको समसामयिक विषयहरूमा छलफल गरिरहेका छौँ, मैले अहिले जे जे बोलिरहेको छु सायद यहाँ धेरै कम साथीहरूले कमेन्ट पनि गर्नुभएको छ होला। तपाईँ बोल्दै गर्दा हुने के हो र एकदम शीघ्र प्रतिक्रिया, शीघ्र चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भने आक्रोश होइन। यो खालको आजको युवा पुस्ताहरूको त्यो माइन्ड मेकअप भइसक्यो। आज गरेको काम, आज गरेको मेहनतले भोलि बिहान नै परिणाम आउनु पर्यो भन्ने खोज्छ।
अब एउटा सामान्यतया हैन उत्पादनकै कुरा गरौँ, हामीले एउटा चाहिँ सानसानो आलु एउटा सानो खेतबारीमा लगाइयो 2-4 किलो भने साँझ रोपेर बिहान त उम्रियो, त्यो त फल त दिँदैन, केही महिना, केही दिन, केही वर्ष लाग्छ नि। त्यो मैले उदाहरणको रूपमा दिएँ। झन् आजको नेपाली समाजलाई सम्पूर्ण रूपले चाहिँ नयाँ चिज पैदा गर्ने, नयाँ चिज दिने कुरा त फेरि त्यो त अलि परको कुरा हो। आजको युवा त्यहाँ छ। आजको युवाले के छैन भन्नुहुन्छ भने विगतको इतिहासको कुनै अध्ययन गर्न चाहँदैन, विगतको इतिहासलाई हेर्नै चाहँदैन। आफ्नो बाबाको जीवन कसरी बित्यो, आफ्नो मम्मीको जीवन कसरी बित्यो त्यो हेर्नै चाहँदैन र आफ्नो परिवार कसरी चलिराखेको छ त्यो पनि हेर्न चाहँदैन। उसले चाहन्छ कि जे आफूलाई लायो त्यो अहिले पुरा हुनु पर्यो, त्यो अहिले नै पुरा भयो भने मात्रै यो नै हो है हामीलाई न्याय दिएको, हामीलाई के अरे तपाईँको चाहिँ परिणाम दिएको भन्ने हिसाबले आजको युवाले त्यो खोज्छ। त्यसकारण म युवा साथीहरूलाई भन्न चाहन्छु, कुनै पनि चिजको एउटा समय हुन्छ, त्यो समय अवधिमा चाहिँ हामीले प्राप्त गर्ने हो। त्यसो भए हुनाले तमाम युवा साथीहरूको शीघ्र प्रतिक्रियाको एकदम त्यो लाइनमा र त्यो बाटोमा चाहिँ आजको युवा समाज चाहिँ छ। त्यसो भए हुनाले युवा साथीहरू त्यति बढी एग्रेसिभ भएर शीघ्र प्रतिक्रिया गरेर कुनै केही चिजको पनि हल हुन सक्दैन। त्यसो भए हुनाले यस्तो टाइपबाट चाहिँ आजको युवाले आजको डेलिभरी खोजेर यो सम्भव छैन। अब तपाईँ आज हेर्नुहुन्छ भने आज राष्ट्रिय स्वतन्त्र पार्टी आज मुलुककै यो इतिहासकै चाहिँ पहिलो आफूलाई चाहिँ दर्ज गर्छ हो, फेरि जनताबाट निर्वाचित भएर आयो, 2/3 दुई सिटले पुगेको छैन। यत्रोको चाहिँ सिट ल्याएर हैन आएको, कुनै पनि कानुन बनाउँदा, कुनै पनि नीति बनाउँदा, कुनै पनि जनतालाई दैनिकी पर्दाको समस्यालाई हल दिने कसैले रोक्दैन नि। तर त त्यहाँबाट सम्भव रहन्छ भन्ने कुरा त आज विभिन्न हेर्नुहोस् त, आज कत्रोको चाहिँ विपत्तिहरू आइराखेको छ, तर आज यो सरकारले यो प्रतिनिधिले हल दिनै सकिरहेको छैन। म त भन्छु साथीहरूको एकदम के कस्तो थियो भने पुराना राजनीतिक पार्टीहरूबाट असम्भव, आज 35 वर्ष राज गरे, देश ध्वस्त बनाए, देश निर्माणतिरै लागेनन् भन्ने उहाँहरूको आरोप छ। 35 वर्षको पुराना राजनीतिक पार्टीहरूको राजनीतिक आन्दोलनले ठुलो ठुलो परिणाम ल्याएको हो नि। साथीहरूलाई त्यो देख्नु हुँदैन। उहाँहरूले हामी ल्याउँछौँ भन्नुभएको छ। उहाँहरू आज 5-7 महिनामा चाहिँ यो सरकार चलाउने, सत्ता चलाउने अभ्यासमा हुनुहुन्छ। यो 5-7 महिना हेर्नुहुन्छ भने कुनै पनि जनता, कुनै पनि क्षेत्र, कुनै पनि समुदाय सन्तुष्टि छैन। सांसदहरू, मन्त्रीहरू, मन्त्रीका वरपरका साथीहरू सन्तुष्टि चाहिँ हुनुहुन्छ होला, तर देश आज सन्तुष्टि छैन। आज हेर्दै जानुहुन्छ भने जनताले दाउरा बाल्न भनेको ग्यास बाल्न पाइराख्नु भएको छैन, ग्यासको लाइन त्यस्तो छ हैन। आज तपाईँको चाहिँ हेर्नुहुन्छ भने इन्धनको चिजहरू यस्तो महँगीको छ, खाद्यान्न तपाईँको चाहिँ आज महँगिएर हेर्नुहोस्, हिजो 2200 2400मा पाइने चामल आज 2800 2900 पुगिसक्यो। तेलको मूल्य यति आकाशीय, करले आज चाहिँ जनताहरू पुरा यति ढाँट सेकिएको छ हेर्नुहोस्, महँगीले जनताको चाहिँ चुलोहरू बल्न नसक्ने अवस्थामा छ, साँझ के खाने किन्न नसक्ने अवस्थामा आज नेपाली जनता पुगेको छ।
त्यो त 5 महिनाभित्रै भएको होइन होला नि त।
होइन, त्यो होइन भन्न खोजे अब अहिले टाटो उहाँहरूले त हिजो यो बाटो सम्भव छैन, यिनले देश लुटे, देश खाए, उहाँहरूले भनेको त यही त हो। आज नेताहरूलाई गाली गरेर आएका पात्रहरू सांसद हुनुहुन्छ त उहाँहरू त आज नीति बनाउने उहाँहरू हुनुहुन्छ, देशलाई निकास दिने उहाँहरू हुनुहुन्छ, मन्त्री उहाँहरू होइन, तपाईँको चाहिँ सांसदहरू उहीँ हुनुहुन्छ। दिनुपर्ने हो नि त जनतालाई चाहिँ अप्ठ्यारो पर्दाखेरि होइन, सप्ठ्यारोको अनुभूति बनाउने कुरा जनताले दिनु पर्यो नि, कहीँ देख्दैन कि म त।
पुराना राजनीतिक दलहरूको पनि त स्वभाव त सुध्रिएन नि त, उनीहरूको पनि गाली गलौजकै राजनीति छ, आफ्नो नीति विचार भिजन के हो, जनतामा लैजानु छैन, जनतामा घुस्नु छैन, जनतापछि जनपछि काम गर्नु छैन,
अनि यो हो एकदम यहाँ समस्या यही हो कि गणेशजीले मलाई आरोप लाउनु भयो भने या चाहिँ गाली गर्नुभयो भने अब कस्तो छ भने गणेशलाई अब मैले कहाँ लगेर सिद्धाउने हो?
ठुलो राजनीति के भयो त्यो?
तपाईँले गर्ने मसँगको आलोचना, तपाईँले गर्ने मसँगको विरोध, त्यहाँ कुनै चाहिँ रचना छैन कि ध्वंसात्मक, निषेध होइन, अराजक पाराबाट यति त्यो शब्द सुन्दा, त्यो शब्द पढ्दाखेरि मान्छेलाई अपज हुने यस्तो टाइपबाट मान्छेहरूको आज गाली गलोच छ नि। अनि तपाईलाई मैले फेरि कुन ढङ्गबाट भन्ने भने यो मेरो विरुद्ध यसरी लाग्छ, अब तँलाई कहाँ गएर सिद्धाउनु पर्ने हो भन्नेबाट चाहिँ अब तपाईँले भने जस्तै अब पुराना पार्टीहरू पनि आजको नयाँ आइराखेका उदयमान भएका रासोपा पार्टीका प्रतिनिधिहरू, कार्यकर्ताहरू, नेताहरूले जो खालको पुराना लिडरहरूलाई गाली गरिरहेका छन्, अब त्यो गाली फेरि ठ्याक्कै त्यही भाषा र त्यही शैलीबाट चाहिँ यतापट्टि पनि गाली गलोच। आज देश बिग्रेकै यही हो नि, एकले अर्कालाई आरोप मात्र लाउने, एकले अर्कालाई विरोध मात्रै गर्ने। त्यहाँ आरोप गर्दै गर्दा के कारणले आरोप गरेको छ, त्यसको तथ्य के हो, त्यसको सत्य के हो, कुनै छलफलै छैन क्या। अनि त्यो आरोप लगाएपछि ऊ आफू स्थापित हुने रे, अनि एकदम प्रतिशोध साध्ने के। प्रतिशोध त रचनामा हुनु पर्यो, निर्माणमा हुनु पर्यो प्रतिशोध। अनि सिद्धाउने, मलाई त तैँले सिद्धाइस् त भने म किन बाँकी राख्छु, यस्तो कोणबाट मान्छेहरूको बुझाइ छन्। र आज पुरानो राजनीतिक पार्टीहरू सुध्रिने तपाईँले उठाउनु, आज नसुध्रेपछिको आएको परिणाम हो नि। आज हेर्नुहुन्छ भने खास गरी नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड कमरेडले नेतृत्व गरेको पार्टी नेकपा एमालेहरू हिजो 74मा कम्युनिस्टको राज्य चलाउने त्यो कहीँ न कहीँ अलिअलि मेजोरिटी उहाँले पाउनुभयो। तर हेर्नुहोस् न, 2 वर्ष टिक्न सक्नु भएन। कम्युनिस्टको आदर्शबाट, कम्युनिस्टको चिन्तनबाट, कम्युनिस्टको चाहिँ तपाईँको चाहिँ बुझाइबाट त्यो सत्तामा पुगेर सरकार चलाएको भए आज यो विकराल स्थिति आउँथ्यो त। सबैभन्दा बिगारेको कुरा के हो भने नेपालका ठुला कम्युनिस्ट पार्टीका ठुला लिडरहरूले नै। आज यसो हेर्दा जनतामा केही समस्या छैन, कार्यकर्तामा केही समस्या छैन, समस्या छ त लिडरमै हो। मैले भने उहाँहरूले मात्र, हाम्रो पार्टीभित्र पनि माथि नै छ कि समस्या, तल तल मान्छेलाई आरोप लाउँछ त्यो कार्यकर्ता यस्तो, जनता त्यो होइन। भोटमा आउँदाखेरि, निर्वाचनको एउटा समय अवधिमा आउँदाखेरि हामीले आशा गरेका जनताले, कार्यकर्ताले भोट दिएनन्, त्यो समयमा अलिअलि जनताहरू पनि भेडा हुन् कि भन्ने तेरोबाटको कोणबाट त्यो हामीले आरोप गर्ने ठिकै पनि हो। तर पार्टीलाई सुदृढ गर्ने र पार्टी सञ्चालन र पार्टीको नीतिअनुसार राज्यमा त्यो राज्यलाई त्यो नीतिमा लगेर ढाल्ने कुरामा त फेरि मूलत माथि लिडरकै समस्या। लिडरहरूले आफ्नो चाहिँ पाए ठिक, आफूले पाएन बिठिक। आजसम्म त्यही त भयो। सत्ता निर्माणमा र सत्ता सञ्चालनमा तैँले प्रधानमन्त्री, मैले उप प्रधानमन्त्री, तैँले यो मन्त्री, मैले यो मन्त्री पाए मात्र ठिक, अरूले नपाए ठिक बेठिक, यस्तो भन्दै आउँदाखेरिको समस्याले आज जेनजी विद्रोह भयो। त्यो जेनजी विद्रोहको फाइदा चाहिँ होइन आफूलाई नयाँ पार्टीको रूपमा दर्जा गर्ने रासोपालाई फाइदा भयो, घाटा त चाहिँ पुराना लिडरहरूलाई पनि। नेतृत्वले समयमै सोचेको भए, नेतृत्व समयमै चाहिँ सुध्रेको भए आज यो परिणाम पनि आउँथेन। आज तमाम कार्यकर्ताहरूमा निराशा पनि हुन्थेन। कार्यकर्तामा उत्साह पैदा गर्न निम्ति त मूलत मुहान सफा हुनु पर्यो। हामीले खाइराखेको पानीको धारालाई मात्रै सफा खोजेर के हुन्छ? त्यो मुहान नै फोहोर छ। त्यो मुहानबाट बगिराखेको पानी, फोहोर पानी त त्यही धारामा आउने, अनि हामीले खान्छौँ, हामी पनि फोहोरी भयौँ नि। त्यस कारणले म भन्छु, लिडर जहिले पनि निष्कलङ्कित हुनु पर्यो, लिडर जहिले पनि इमान्दारिता हुनु पर्यो, लिडर जहिले पनि के हुनु पर्यो भने इमान्दारिता हुनु पर्यो, उसको चाहिँ कार्य सम्पादन राम्रो हुनु पर्यो, पार्टीको नीति अनुसार लिडर चल्नु पर्यो। बैठक भेला सम्मेलनमा नीति पास गर्ने अनि त्यो नीतिलाई लागू गर्ने सन्दर्भमा उसको आचरण शैली र उसले नीति कार्यान्वयनमा चाहिँ कहीँ न कहीँ होइन आफ्नो अनुकूलताको गर्न थाल्यो भने बिग्रेको त्यही हो। आज नेपालमा देखिएको समस्या त्यही हो।
त्यो त हजुरको पार्टी पनि अशुद्ध छैन फेरि।
होइन, यो त कम्युनिस्टको स्कुलबाट आएको अलिअलि यो त छ। मैले यहाँ सफा एकदम चकाचौट दुधले नुहाएको जस्तो कञ्चनै छ त्यो मैले भनिनँ। आज फोहोरै रहेछ र त हाम्रो पार्टीभित्र पनि छिन पछि छिन निस्केर हिँडिरहेछ। आज हामी आठौँ महाधिवेशन थपामा गर्दै गर्दा आज जति साथीहरू निस्कनु हो नि, धर्मेन्द्र, सुदर्शन, अरू पिबी साथीहरू जति पनि जानु, यति चाहिँ तपाईँको चाहिँ यो पार्टीको लिडर तत्कालीन हाम्रो के अरे अहिलेको पनि हाम्रो महासचिव विप्लवलाई अबको निर्विकल्प नेतृत्व तपाईँ एकीकृत जनक्रान्ति बाहेक अरूबाट सम्भवै छैन। सबभन्दा लामो लामो बहस गर्ने, लामो लामो चाहिँ तपाईँको चाहिँ अदानहरू राख्ने सब प्रचण्ड सकियो, अब हामी नै हो र हाम्रो नेतृत्व विप्लव नै हो भनेर अब बढी बहस गर्ने साथीहरू उहाँहरू आज उहाँहरू फेरि यो पार्टीमा हुनुहुन्न। चिन्ता लाग्छ। हिजो कार्यकर्ताले त्यसरी हौसाउने, आज फेरि विप्लवबाट सम्भव छैन, धोका गर्न सकेन। विप्लवले छेक्या क्रान्ति नगर भनेर, विप्लवले छेक्या चाहिँ यहाँ चाहिँ के अरे तपाईँको चाहिँ जनतामा गएर स्थापित हुने र सङ्गठन निर्माण गरेर विप्लवले छेक्या हो। आफूले गर्न केही नै छैन अनि दोष चाहिँ नेतृत्वमाथि। यही कारणले हाम्रो पार्टीभित्र नि फोहोरीहरू छन्। कहीँ न कहीँ चाहिँ तपाईँका चाहिँ अवसरवादले घरहरू गर्यो हाम्रा लिडरहरूलाई पनि यसको असर आजसम्म आउँदाखेरि पर्यो, निस्किँदैछ, हेर्दैछ। सामान्य कुरामा मान्छेका विषयहरू आउँछन् भने त छलफल पो गर्नु पर्यो, हल गर्नु पर्यो। पार्टी बनाउनुतिर लाग्ला भने पार्टी ध्वस्त बनाउने, पार्टी सिद्ध्याउने, अनि आफूले के पद पाउने हो त्यो पार्टीमा गएर बार्गेनिङ गर्ने। म यो त्यो पार्टीमा हुँदा यो हैसियतको थिएँ अनि मलाई त्यहाँ चाहिँ चाहिन्छ।
यो कुरा त हजुरको पनि चलिरहेछ है। फेरि
त्यो अब त्यही चलेर आज गइरहेको छ साथीहरू, कैयौँ साथीहरू गए, मलाई यो स्थान दिने हो, म यो हैसियतको मान्छे हो, म त्यहाँ आउँछु।
विश्लेषणको पनि बार्गेनिङ छ, उसले के विकल्प खोज्दैछ,
होइन होइन, मेरो केही छैन, होइन होइन, मैले केही छैन, म हेर्नुहोस्, होइन होइन, त्यो सबै भरम,
बाहिर आइरहेछ त्यो कुरा। 10 नम्बरको वडा अध्यक्षको लागि बार्गेनिङ गरिदिनुहुन्छ हजुरले,
होइन, केही बार्गेनिङ छैन, मेरो केही बार्गेनिङ छैन। मलाई जनताले तपाईँ आउनु पर्यो भन्छन्, म जाने नै हो। पार्टीको नीति अनुसार पनि जान्छु, फेरि नजाने कुरा होइन, तर म मूल कुरा त्यहाँको जनताको भावनालाई बुझेरै जाने।
पार्टी छोडेर अर्को पार्टी समातेर जाँदै हुनुहुन्छ,
मेरो यो अनुहारको म जाने, पार्टीको नीति अनुसार जाने र पार्टीकै सिफारिसमा म जाने हो। फेरि होइन होइन, सबै भरम हो।
फरक पार्टीहरू जाँदै हुनुहुन्छ।
समयले के बताउँछ त्यो फरक हो, तर अहिलेसम्म म यो पार्टीमा भन्न अन्त छैन। मैले अगाडि पनि भने नि, मैले के यत्रोको वर्ष दुःख गरेको, म हेर्नुहुन्छ भने राजनीतिमा 13 वर्षबाट जीवन आन्दोलनमा समर्पित भएँ। म विचारले, दर्शनले, सिद्धान्तले प्रभावित भएर गएन कि, म त सामान्यभन्दा सामान्य भावनामा केन्द्रित भएर साथीहरूको लामा लस्कर देख्दा, साथीहरूले हतियार बोकेको देख्दा, त्यसपछि साथीहरू तमाम गीत गाउँदै होइन जनताका दुःख बेठाहरूलाई चाहिँ एकदम होइन सङ्गीतको माध्यमबाट चाहिँ होइन गुन्जाइस बनाउँदै जनतालाई त्यसरी केन्द्रित गर्दै जाँदा यी साथीहरू यसरी लामा लस्करमा किन हिँडे होलान्, किन बन्दुक बोकिराखे होलान्, म पनि त्यहाँ गए केही हुन्छ कि, त्यति भावनामा मात्र किन मलाई भेट्न आउँथे साथीले, मलाई चाहिँ होइन तपाईँको चाहिँ कुरा गर्थे होइन, तपाईँ जतिको युवाहरू अलि परिवर्तनको एउटा होइन अभियानमा हिँड्नुपर्छ, आज देश जनयुद्धमय भइसक्यो, तपाईँहरू यो बाटोमा हिँड्नुपर्छ भन्थे कि क्या हो। अब त्यो मैले ज्यादै सिद्धान्त दर्शनको कुरै बुझ्दैन थिएन, तर म केही साथीहरूबाट प्रभावित भएँ, हिँडेँ, लाग्यो पनि राजनीतिक जीवन त्यसरी यत्रोको जीवन चाहिँ अब बिताएर यहाँसम्म आइयो। अहिले फेरि म चाहिँ कसैले वडा अध्यक्ष दिन्छ कि भनेर त्यहाँ जाउँला भन्ने मेरो आशा छैन। म गर्दैन, मेरो आफ्नो क्षमताले, मेरो आफ्नो चाहिँ पार्टीको प्रभावले र मेरो आफ्नो व्यक्तिको प्रभावले चाहिँ मलाई जनताले तपाईँ आउनुहोस्, लड्नुहोस्, के भयो त भन्ने भए पनि म जाने नै हो। पार्टीको पनि स्थानीय तहलाई चाहिँ प्रयोग गर्ने भनेको छ, स्थानीय तहमा जाने होइन, तमाम जनताका समस्याहरू त्यहाँ गएर हल गर्ने, हामीले यो पार्टीको त्यो नीति नै छ। अब अहिलेसम्म अब फेरि हामी यो महाधिवेशन साङ्गठनिक अधिवेशन गरेपछि जाने नजाने त त्यो असोजपछि नै नीति आउला, तर आजसम्म आउँदाखेरि चाहिँ हामी के छ भने स्थानीय तहलाई पनि जाने, त्यहाँ जति जित्न सकिन्छ जाने, जनताको मत लिने, त्यसपछि चाहिँ जनताका समस्याहरू हल गर्ने भन्ने नै भएको छ।
किन पार्टीले चाहिँ 82को चुनावबाट चाहिँ हार खाएको छैन, जितेको छैन, पास जितेको छैन?
यहाँले होइन किन यस्तो छ, यो त लडाइँ हो गणेशजी, क्रान्ति त कहाँ पुरा भएको छ त? अब यहाँ रणनीतिलाई पुरा गर्ने निम्ति यो त चुनाव कार्यनीति हो, एउटा बाटो हो त्यो रणनीतिमा पुग्नको निम्ति, पार्टीको आन्तरिक मिसनलाई पुरा गर्न निम्ति लडाइँका चाहिँ त्यो एउटा खुड्केलाहरू हुन्, त्यो खुड्केलामा गयौँ।
त्यो खुड्किलामा हजुर गइसकेपछि विप्लव सकियो, माओवादीहरू सकिए।
होइन होइन, त्यस्तो होइन, यो अब यस्तो मैले अगाडि पनि भने होइन, अब यो आज होइन गणेश, अब यस्तो कुरा के हो भने आज हाम्रो 25,000 भने त म त धेरै मान्छु, अति धेरै हो।
है, धेरैले भने नि त त्यो कुरा, 25,000मा सीमित हुनु पर्यो देशभरमै। समस्या त आयो नि त हजुरहरूलाई।
आज आफूलाई 25 लाखको पार्टी सदस्य छौँ भनेर घमण्ड गर्नेहरू कहाँ आएर ठन्के, कहाँ आएर सके? हामी त जहाँ छौँ त्यहीँ छौँ। भलै अलिअलि हाम्रा साथीहरूले पनि, हाम्रा भोटरहरूले पनि यो आजको चलेको चाहिँ यो आज जसरी चाहिँ यो प्राकृतिक प्रकोपहरू विनाशकारी ढङ्गले आइरहेका छन्, यही ढङ्गले त्यो 82को चुनावमा आएको हो। त्यसको प्रभावले साथीहरू पर्नुभयो, केही हाम्रा मान्छे त्यहाँ गएर भोट दिए होलान्, हालिदिए होलान्, अलिअलि त घट्यो नै, त्यो कुरा म स्वीकार्छु होइन। हाम्रो फेरि ठ्याक्कै एक्ज्याक्टली यति हो यति होइन, हामीसँग धेरै थियो, तर धेरै हाम्रा साथीहरूले पनि के हो भने भोट अन्यत्र चाहिँ हाले, त्यस कारणले रासोपाको आज यत्रो बढेको। त्यही मैले जोड्दै थिएँ, आफूलाई 25 लाख होइन 20 लाख 10 लाख 15 लाख 18 लाख दाबी गर्नेहरूको अवस्था हेरौँ न। हामी त धेरै ठुलो कुरा, हामी त खुसी, हामी त एकदम आनन्द लिएर के छ भने हामी नै रहेछौँ प्रतिबद्ध। मलाई लाग्छ हाम्रो 25,000 आएको भोट पेटेन्ट त्यो गोलीले हानेर पनि नढल्ने भोटहरू हो, त्यो भोट हो हाम्रो। आज अरू पार्टीहरूको आएको भोट एकछिनको डट पेनले यसरी घोचे त्यो ढल्ने भोट हुन् कि तिनी। त्यस कारणले गर्दा हामी निराश छैनौँ, हार खायो होइन, हामी जाने हौँ। लडाइँको बिचमा चाहिँ कैयौँ चाहिँ लडाइँहरू हार्दै जाँदा हामीले जित्नको निम्ति नयाँ नयाँ चाहिँ चिजहरू प्राप्त गर्नको निम्ति हामी यो मोर्चामा आएका हौँ। मान्छेहरूलाई लाग्छ ओहो नेकपा माओवादी त 82को चुनावमा आयो सिद्धियो। यो अलबल के छ भने तथ्यमा नभएर तथ्यहीन ढङ्गले चाहिँ साथीहरूको प्रचारबाजी बढी भएको छ। त म भन्छु धेरै मान्छेहरूलाई आरोप गर्दाखेरि, अर्कालाई आरोप गर्दाखेरि आफूमा के छ त्यो हेर्न चाहँदैन कि साथी। अर्काको एकदम चाहिँ के हुन्छ भने कमजोरीमा देख्छ, आफ्नो कमजोरी देख्दैन। भन्छन् साथीहरूले यहाँ अझ रोल्पामा अलिक बढी चाहिँ माओवादी, पूर्व माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टीका केही साथीहरूको एकदममा छ कि घमण्ड। म त सबै पुराना साथीहरूलाई मैले रेस्पेक्ट नै गर्छु। जनयुद्ध उहाँहरूले लड्नुभयो, मैले पनि लडेँ। हिजो सँगै एउटै थालमा खाएको, एउटै ओछ्यानमा सुतेको, सँगै झोला बोकेको, सँगै चाहिँ साथी हृदय अगाडि पछाडि साथी शहीद भएको, सबैको एक खालको भावना केन्द्रित भएर विचार केन्द्रित भएर आएका हौँ। तर आज चाहिँ साथीहरूमा एउटा अलिअलि घमण्डहरू छ कि म चाहिँ यो पालिकाको अध्यक्ष हुँ नि, मलाई कसले छुन सक्छ? सत्ता र शक्ति, भत्ता र पैसाको उन्मादमा साथीहरू रमिराख्नु भएको छ। त्यो सत्ता भने
किन 82को बाढीले हावाहुरीले नढलेको रोल्पा हो नि त, उहाँहरूले यति डम्ब गर्न त पाइयो।
हो होइन, त्यो त फेरि मैले स्वीकार्छु, उहाँहरू ढल्नु होइन, त्यो राम्रो कुरा हो। न कम्युनिस्टहरू ढलेको त मलाई नि काम मनपर्छ त, कम्युनिस्टहरू बज्नै पर्थ्यो। कम्युनिस्टहरूको एकदम आधारभूमि कहाँ ढल्या त? ढलेकै छैन, त्यो बचिराखेको छ। अलिअलि आदर्श रोल्पा रुकुम हिजो कम्युनिस्ट जन्मिने ठाउँमा छ कि, अब अन्त त अहिले भाङमाले फुट्नुपर्छ, हाम्रो पनि फुट्नुपर्छ, नेपाली कम्युनिस्ट पार्टी भाङमाले फुट्नुपर्छ, यस्तो छ। त्यस कारणले रोल्पाको आधारभूमि वर्षमान दाईले बचाउनु भयो, म त उहाँलाई चाहिँ सेल्युटै गर्न चाहन्छु। जित्नुपर्ने उहाँ नै थियो, सही नै हो, ठिक जित्नुभयो। अब हामीले हाम्रो कोणबाट हाम्रो आदर्शलाई चाहिँ जिताउने कुरामा लायौँ, जित्नु भएन। तैँले जितेनस् अनि म चाहिँ जित्नेहरूको पार्टीमा जान्छु, तैँले जितेनस् हामीलाई निराश बनाइस्, तँ एक्लै बस, म अन्यत्र गएँ। अब आज साथीहरूको बार्गेनिङ आज यस्तो छ। किन के आदर्शको निम्ति होइन हामी आन्दोलनमा लागेको हो, त्यो त होइन नि। समग्र देशलाई निकास दिनुपर्छ र समग्र देशलाई कम्युनिस्टमय बनाउनुपर्छ भने हामी हिँडेको, लडेको, भिडेको, आएको, हामी अझै पनि त्यो निरन्तरतामा छौँ। हामी परसम्म जाने भनेकी राखेका छौँ।
गाह्रो छ तपाईँहरूले रोल्पामा राजनीति गर्न।
होइन, गाह्रो देख्दैन
नेपाली कम्युनिस्ट पार्टीको आधारभूमि पछिल्लो समयमा रासोपा उदाउँदै आएको, काङ्ग्रेस पनि जबरजस्त रूपमा चाहिँ उपस्थित भइरहेको, एमाले आफ्नो साख कायमै राखिरहेको
होइन, नै त्यो कुरा हो। साङ्गठनिक दृष्टिकोणबाट स्वभावले त्यो मान्न सक्छ। अलिकति हामी कमजोर नै यो सङ्गठनमा, यो स्वीकार्नै पर्छ।
विप्लवकै मातृभूमि जन्मभूमिमा हजुरहरूलाई सकस छ।
होइन, यस्तो छ, अब लिडर यहाँ जन्मियो, यहाँ नै सबै हुनुपर्छ बाटोको हाम्रा निरपेक्ष बुझाइहरू गर्नु हुनु, बुझाइहरू हाम्रो सापेक्ष हुनुपर्छ। स्वभावले अब तत्कालीन 69मा पार्टी विभाजन हुँदाखेरि सबभन्दा बलियो चाहिँ रोल्पामा हामी र हाम्रो पार्टी नै हो। अब मैले अगाडि जोडेँ, साथीहरू विभिन्न स्वार्थसँग जोडिएर, सत्तासँग जोडेर, भट्टासँग जोडिएर, तलब र पैसासँग जोडिएर मान्छेहरू हिँडिरहेको छ। मलाई त्यो पार्टीमा गए यतापट्टि यता मेरो आफ्नो स्वार्थ पुरा हुन्छ कि भन्ने हिसाबले जानुभयो। कैयौँ साथीहरू हिँड्नुभयो, आउनुभयो। अहिले केही साथीहरू मन्त्री पनि हुनुहुन्छ, केही साथीहरू चाहिँ तपाईँको चाहिँ पालिका अध्यक्षहरू पनि हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, सबै हुनुहुन्छ त्यहाँ, यतैबाट गएको साथीहरू नै हुनुहुन्छ। त्यस कारणले साङ्गठनिक रूपले चाहिँ कहीँ न कहीँ हामीले चुनावहरू प्रयोग नगर्दाखेरि चुनावका भोगीहरू त्यहाँ गएर प्रयोग गरेर उहाँहरू जित्नु पनि भयो, आउनु पनि भयो।
किन हजुरहरूको मतदाताको हजुरहरूको उम्मेदवार पनि त गयो नि त पार्टी छोडेर, चुनावमा लडेकाहरू पनि त गए नि।
त्यसपछि नै त्यो त गए, अब लडेका गए त्यो त गए। अब मैले भन्दै थिएँ त्यो गए, त्यो जान्छ। मैले भने नि प्रभावमा को कति बेला पर्ने, प्रभावमा को कति बेला फस्ने, स्वार्थमा कति बेला चाहिँ मान्छेलाई पुरा गर्ने, त्यो मनसायका साथ साथीहरू हिँडिराख्नु भएको छ, लागिराख्नु भएको छ।
रोल्पामा रक्षात्मक अवस्थामा हुनुहुन्छ हजुरहरू।
होइन, हामी रक्षामा छैनौँ, हामी आक्रामकमै छौँ। अब रक्षामा भन्नाले त हामीलाई के हुनु पर्यो भने कहीँ पार्टीको कमिटी नभएको, कहीँ पार्टीको गतिविधि नगरेको, कुनै पनि पालिका वडाहरूमा चाहिँ सङ्गठनै नभएको यस्तोलाई रक्षात्मक भन्छ। हामी रक्षात्मक छैनौँ, हाम्रो आफ्नो सङ्गठन पार्टीलाई सुदृढ गर्दै हिँडेका छौँ। अब फेरि मैले अगाडि पनि राजनीतिमा आज मान्छेहरू अलि बढी शक्ति र सत्ताको पेरिफेरीमा छन्। अलिअलि चाहिँ मान्छेहरू हाम्रा पनि कहीँ न कहीँ ठुला पार्टीहरूको प्रभावमा परेछन्, त्यता हिँडिया होलान्, के के गरे होलान्, यो भोटले गर्दाखेरि आज त्यत्रोको भयो, तिमीहरू सिद्धियो, यतापट्टिबाट पनि मान्छेहरू भनिरहेका छन्। तर फेरि कुरा के हो भने मैले अगाडि जोडेँ, राजनीतिमा निकै त्याग गर्नुपर्छ, निकै लगानी गर्नुपर्छ, निकै दुःख गर्नुपर्छ। लामो मेहनतले छोटो चाहिँ शक्ति हासिल गर्न चाहिँ सकिन्छ। फेरि सबै चिज सत्ता मात्रै पनि होइन, सबै चिज तपाईँको चाहिँ भट्टा मात्रै पनि होइन। जनताको सेवा गर्दा, जनतालाई दुःखमा पर्दाखेरि त्यहाँ न्यायको अनुभूति दिलाउनको निम्ति जतापट्टि बसेर गरे पनि हुन्छ। त्यहाँ सत्तामा मात्रै पुगेर निर्वाचित भएर मात्रै गर्नुपर्छ भन्ने केही छैन।
स्थानीय प्रदेशको निर्वाचन चुनाव आउँदैछ, हजुरहरू पनि भाग लिँदै हुनुहुन्छ, सत्ता भत्ताको हजुर पनि लोभी हुनुहुन्छ, त्यतातिर जानु खोज्दै हुनुहुन्छ,
जहाँबाट सकिन्छ त्यो आउँदैछ, भाग लिने हो हामी कहाँ कहाँ सक्छौँ, कहाँ कहाँ सक्छौँ। होइन होइन होइन, अब राजनीतिको मिसन सत्ता पनि हो। सत्ताबाटै पार्टीले अख्तियार गरेका कैयौँ नीति कार्यक्रमहरू सत्तामा लगेर दिने नै हो। हामीले प्रयत्न गरी पनि रहेका छौँ। अब यो प्रयत्नमा चाहिँ जनताले हामीलाई होइन तिमीहरूबाट सम्भव छैन भन्नेतिर गयो भने त फेरि हामीलाई आफ्नो बाटो त छँदैछ नि, क्रान्तिको बाटो छँदैछ। हामी जहाँबाट होस्, चाहे सत्ताबाट गरौँ, चाहे राजनीति आन्दोलनबाट या चाहिँ विभिन्न माध्यमबाट चाहिँ हामीले जनतालाई दिने, जनतालाई सुसूचित गर्ने कुरामा चाहिँ हामी गर्छौँ नै। सत्ताबाट प्रतिनिधि भएर मात्रै चाहिँ होइन। सेवा गर्ने मामिलामा त जुन बाटो जुन ठाउँबाट जति बेला पनि राति होस् कि दिउँसो होस् दिने कुरामा म यो हैसियतमा छैन म दिँदैन, म यो ठाउँमा छैन म दिँदैन भन्नेतिर त जान भएन। दिने नै हामी गरिरहेका छौँ। अब आउने चाहिँ स्थानीय तह र प्रदेशको चुनावमा हामीले भाग चाहिँ लिने हो। आजसम्मको नीति हेर्दाखेरि अब हामी साङ्गठनिक अधिवेशनबाट हाम्रो नीति के पास हुन्छ, के पारित गर्छौँ, त्यसको आधारले चाहिँ हामी अगाडि बढ्छौँ।
केन्द्रीय नेतृत्व फेर्ने पक्षमा हुनुहुन्न तपाईँ?
हो होइन, यस्तो छ, अहिले पार्टी कमिटीभित्र पार्टीको मुख्य लिडरबाट सम्भव छैन, नेतृत्व चेन्ज गर्नुपर्छ। हामी छैनौँ, किनभने आजसम्म नेपालको कम्युनिस्ट आन्दोलनमा निष्कलङ्कित, त्यसपछि कहीँ डागी नलागेको, निस्वार्थी, जनताकै पक्षमा चाहिँ जहिले पनि आवाजलाई बुलन्द गरिराख्ने नेतृत्व। अब यो यसो भन्दा अब देवतीकरण नै गर्यो, बढी भगवान नै ठान्यो भन्लान्, तर मैले आफ्नो दृष्टिकोणबाट बुझेको आधारले हेर्ने हो भने बेदागी, निष्कलङ्कित, इमान्दारिता, देशलाई उत्पादन र आत्मनिर्भर बन्नुपर्छ भन्नेतिर लैजाने यस्तो डाइनामिक लिडर हाम्रो महासचिव विप्लव नै हो।
अरू छैन नि त।
अहिले विप्लवको विकल्पमा अरू कोही छन्? त्यो त साथीहरूले विकास गर्दै आउला, त्यो आउला नै एउटा प्रक्रिया हो, यो त चल्छ आउँछ। विप्लव हाम्रो महासचिव चाहिँ एउटा निश्चित अवधिमा चाहिँ उहाँ पार्टीको होइन मुख्य नेतृत्वबाट हट्ने, अर्को आउने, यो त चल्छ नै। तर फेरि आजकै भोलिकै दिनमा चाहिँ उहाँको विकल्पमा अरू केही भन्नेतिरबाट हामी चाहिँ छैनौँ। पार्टीलाई सुदृढ गर्ने
कम्युनिस्टहरूले नेतृत्वलाई यसरी देवत्वकरण गर्दा नै सकियो के, नमर्दासम्म पार्टीको नेतृत्व नछोड्ने, एकपटक अध्यक्ष भयो, एकपटक महासचिव भयो, नेतृत्व गर्यो भने ऊ नमर्दासम्म उसले चाहिँ पार्टी नछोड्न सबैमा त्यही देखियो।
होइन होइन। अब यो हो आज समस्याहरू सबैमा। आज हेर्नुहोस्, तपाईँ हेर्नुहुन्छ भने मोहन विक्रमले आफ्नो पार्टीको अध्यक्ष छोड्न मानिराख्नु भएको छैन, त्यो हो, त्यस्तो छ।
कहिले प्राण फुत्किने बल्ल पार्टीको चाहिँ पद सकिन्छ।
यतापट्टि तपाईँको अब एमाले भित्र हेर्नुहुन्छ भने ती तीन पटक केपी पार्टीको अध्यक्ष भएर आउनुभयो होइन। अब अरू अरू पार्टीको हेर्नुहुन्छ भने हाम्रो मोहन वैद्य दाईको पनि अवस्था त्यस्तो छ। अहिले त स्वास्थ्यको कारणले उहाँले चाहिँ सिपी दाईलाई चाहिँ दिनुभएको छ। अब सिपी के अरे वैद्यहरूको, त्यसपछि मोहन विक्रमहरूकै अवस्था र त्यो ठाउँमा चाहिँ हाम्रो लिडर र हाम्रो पार्टी पुगेको छैन। हामी अहिले त्यतापट्टि एउटा पुराना लिडरहरू त्यहाँ छन् होइन।
किन कति वर्ष नेतृत्व गर्नुभयो विप्लवले?
अहिले हामी आठौँ महाधिवेशनबाट चाहिँ 73मा हाम्रो महाधिवेशन भयो, 73 83 10 वर्ष, धेरै ठुलो कुरा होइन। यहाँ मान्छे 30औँ 35औँ वर्ष चाहिँ पार्टीको अध्यक्ष हुनुभएको छ।
सके त।
अब यो होइन, त्यो बाटो होइन।
तपाईँहरू पनि त्यही बाटोमा जानुहुन्छ भने त कसले के भन्छ र?
हामी त के हो भने व्यक्तिलाई कहिले पनि केन्द्रमा राख्न हुँदैन, संस्था र पार्टीलाई केन्द्रमा राख्ने कुरा नै हो। आज हाम्रो लिडरले कहीँ आफूलाई चाहिँ केन्द्रमा राखेर उसले ती आचरणहरू देखाइरहेको छ भने त्यो गलत हो। हामी त खबरदारी गर्छौँ। त्यस कारणले हाम्रो लिडर अझै पनि कम्युनिस्ट आन्दोलनलाई हाँक्न सक्ने, अझै पनि कम्युनिस्ट आन्दोलनलाई चाहिँ कमान गरेर जान सक्ने त्यो स्तर, त्यो हैसियत र त्यो जोस र त्यो उमङ्ग चाहिँ हाम्रो लिडरमा छ। र उहाँ अझै पनि सिङ्गो कम्युनिस्ट आन्दोलनलाई उहाँको नेतृत्वमा एक ठाउँमा लगेर अगाडि बढाउन सक्ने हैसियत चाहिँ उहाँसँग छ भन्ने म आफूलाई कन्फिडेन्ट चाहिँ छ।
अझै 5-10 वर्ष नेतृत्व गर्नुहुन्छ, त्यसपछि सकिन्छ।
गर्नुहुन्छ, सकिने होइन, निर्माण हुन्छ, अरू विकास हुन्छ, व्यक्ति सकिएला, व्यक्ति सकिएला, व्यक्ति होइन होइन, त्यो केही पुराना कम्युनिस्टहरूमा त्यो देखिन्छ नै।
किन एउटाले नेतृत्व गर्दाखेरि चाहिँ कुन पार्टी बनेको छ? एउटाले नेतृत्व गर्दा कुन पार्टी बनेको इतिहास छ अहिले? ल इतिहास देखाउनुहोस् न।
अब त्यो भने अतिवाद नै हो, अलि जडता नै हो, म बा सङ्कीर्णता भन्छ क्या त्यसलाई। अब अलि म भए पार्टी अगाडि बढ्यो, म भएन पार्टी सकियो भन्नेतिर चाहिँ केही लिडरहरूमा त्यस्तो देखिन्छ। तर हाम्रो लिडरमा त्यस्तो छैन। हाम्रो लिडर स्पष्ट नै हुनुहुन्छ। उहाँले गर्दासम्म सक्दासम्म देश र पार्टीलाई हित हुँदासम्म चाहिँ उहाँले ल सबैले चाहिँ यो विषयमा चाहिँ एक ठाउँमा आएर केन्द्रीकरण हौँ भन्ने चाहिँ खुला र स्पष्ट चाहिँ हाम्रो लिडर चाहिँ हुनुहुन्छ। लिडर हुनुहुन्छ। तपाईँले भने जस्तो फेरि विप्लव पनि सकिने त्यस्तो होइन। व्यक्ति त म सकिम्ला, भोलि अर्को सकिएला, पार्टी सकिन्न, पार्टीका अरू क्याडरहरू अरू नेतृत्वहरू जन्मिन्छन्। यो त विकास हुने क्रम त जारी नै हुन्छ नि, आउँछ, आइहाल्छ, साथीहरू लिड गरिहाल्छ, कमान गरिहाल्छ, नेतृत्व हाँकिहाल्छ, त्यो गर्छ नै।
10 वर्षसम्म कोही जन्मेन,
अनि जन्मे यत्रो पार्टी जन्मेर त आज चाहिँ थुप्रै पार्टीमा गइरहनु भएको नि, होइन?
नेतृत्व जन्मेन नि त।
जन्मिनु भयो, उहाँहरू आफूलाई नेतृत्व ठान्नुहुन्छ, नेतृत्व हो त एक तहको। आज केन्द्रीय समिति, पिबी होइन, त्यसपछि ठाई कमिटी भने त सिङ्गो सबै नेतृत्वहरूको टिम न हो त्यो। जिम्माले पो महासचिव हो त विप्लव। छलफलमा त सबैको समान सहभागी हुन्छ। त्यहाँ छलफलमा के हुन्छ, नीति बनाउँदाखेरि, कार्यक्रम बनाउँदाखेरि, नीति दिँदाखेरि त्यो त सबैको समान हैसियत हुन्छ, सबै त्यो हो नि होइन। जिम्मेवारले कोही महासचिव होला, कोही उपमहासचिव होला, कोही अध्यक्ष होला, कोही उपाध्यक्ष होला, तर यसो चाहिँ भौतिक रूपबाट हेर्दा त फेरि सबै बराबरै हो नि, त्यति मात्रै फरक हो। एउटा समयमा आउन सक्छ, भोलि चाहिँ अध्यक्ष भएको तपाईँ संरक्षणमा बस्नुहोस्, उपाध्यक्ष अध्यक्ष होला, या उपमहासचिव भएको महासचिवमा बस्छ, यस्तो हुन्छ। आफ्नो विधि विधान अनुसार चाहिँ कसरी लैजाने भन्ने कुरा त्यो त आउँछन् साथीहरू, गर्छन्।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब अन्त्यमा यो यहाँले चाहिँ यो लोकप्रिय मिडिया मार्फत मेरो आफ्नो चाहिँ शब्दहरू मार्फत सायद मलाई यो स्टुडियोमा पहिलो नै हो जस्तो लाग्छ होइन। मेरो आफ्ना मिल्दा नमिल्दा म यो कस्तो छ भने मेरो जीवनमा यो मिडियाकर्मी पत्रकार साथीहरूसँग बसेर एकदम वान टु वान छलफल गरेको म त्यति फेरि रुचाउँदा पनि नरुचाउने अनि त्यति गरे पनि छैन। मेरा कैयौँ शैलीहरू भाषाहरू अलि टाटे नटोटे नै हुन्छन्। यो बिचमा चाहिँ म एउटा सिक्ने प्रक्रियामा नै छु होइन, सिकी पनि राखेको छु। लामो राजनीति आन्दोलनमा हुँदाखेरि अलि बढी मिडिया क्षेत्रमा रम्ने, त्यसपछि कसैले ल है यता क्यामेरा तेर्सातो म बोल्छु भन्नेतिर पनि छैन। यसो हुँदा मेरा कैयौँ शब्दहरू, शैलीहरू, भाषाहरू नमिल्न सक्छन्। यसमा चाहिँ साथीहरू सुन्ने साथीहरूले करेक्सन सुझाव चाहिँ दिनुहुनेछ र तपाईँलाई पनि धन्यवाद। र अन्तमा अब यो आजको दिन जसरी चाहिँ भोटेकोशीमा एउटा विनाशकारी महा चाहिँ तपाईँको बाढीले आज यत्रोको तपाईँको चाहिँ जनधनको क्षति चाहिँ यहाँ बनाएको छ। देश नै एउटा स्तब्ध छन्। आज चाहिँ बेपत्ताहरू यसो प्रशासनको त्यो प्रारम्भिक रिपोर्ट अनुसार करिब 700देखि 800 जनाको त्यहाँ चाहिँ मान्छेहरू बेपत्ता भएको भन्ने छ। अब कैयौँ छ यस्तो रोल्पाका केही मेरो आफ्नै गाउँको चाहिँ भनमनेको एकजना मेरो आफ्नो भतिजो हराएको बेपत्ता भएको चाहिँ मैले खबर सुने यहाँ।
रोल्पामा पनि केही बेपत्ता भएको कुराहरू आइरहेको
अब त्यो बाबु सुरक्षित होस् मेरो चाहिँ आशा छ। र देश नै एक खालको आजको यो प्राकृतिक प्रकोपले स्तब्ध छ, देश रोइराखेको छ। आज जोड बल सबै एकता कहाँ आउनु पर्यो भने राहत र चाहिँ उद्धारमा चाहिँ जाँदा त्यो नै एकता पैदा हुन्छ जस्तो लाग्छ। त्यस कारणले जति पनि बेपत्ता साथीहरू हुनुहुन्छ उहाँहरू सकुशल हुनको निम्ति पनि म अपेक्षा गर्न चाहन्छु। कैयौँ घरहरू त्यो खोलाको बगरको पेरिफेरीका घरहरू खरबौँको चाहिँ धनको चाहिँ यहाँ क्षति भएको छ।
खोलाको पेरिफेरीमा, त्यो नदीको पेरिफेरीमा ठुलो बस्तीहरू बगाएको छ। यस्तो विपत्ति छ। यो विपत्तिकै बिचबाट आज मलाई चाहिँ समसामयिक विषयमा चाहिँ यो चाहिँ बोल्ने अवसर दिएकोमा यहाँको मिडिया र यहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि धन्यवाद दिँदै आगामी दिनमा पनि यस्ता अवसरहरू दिनुहुनेछ र मेरा ती मिल्दा नमिल्दा शब्दहरू सुनेर मेरा आफन्त जसले सुनिराख्नु भएको छ उहाँले मिठो कमेन्ट गरेर मिठो सल्लाह सुझाव दिएर मलाई हौसला प्रदान गर्नुहुनेछ भन्दै मेरो आफ्नो विषयवस्तु टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हस्, कार्यक्रममा समय दिनु हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्, आज कार्यक्रम समय सकिएको छ। आज कार्यक्रम मालश्री संवादमा रहेर हामीले नेकपा माओवादीका केन्द्रीय सङ्गठनिक भेला आयोजक समितिका सदस्य एवं युवा सङ्गठन नेपालको सम्मेलन आयोजक समितिका संयोजक समेत रहनुभएका धनबहादुर थापा विश्लेषणसँग समसामयिक राजनीतिक घटनाक्रमको बारेमा सँगसँगै पार्टी कसरी अगाडि बढ्दैछ, सङ्गठनिक गतिविधिहरूलाई कसरी अगाडि बढाउँदैछ र चुनावपछिको जो उसको चाहिँ परिणाम आएको छ त्यसपछि उसले आफ्ना नयाँ रणनीतिहरूलाई कसरी अगाडि बढाउँदैछ भन्ने हिसाबले आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी सुन्दा हामी आजको कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिसम्म कार्यक्रम सुन्नुभयो त्यसको लागि तपाईँ आफ्नो अति व्यस्त समयको बावजुद पनि कार्यक्रमलाई समय दिने अति र प्राविधिक सहकर्मी रितिका मगरलाई धन्यवाद। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषयवस्तु र तपाईँ कार्यक्रममा आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम सञ्चालक म गणेश केसी बिदा हुन्छु। रेडियो सुन्दै हेर्दै गर्नुहोला।